35 नम्बरमा रहेको छ which sentence is in simple past tense भनेको छ। यहाँ दिएको सेन्टेन्स मध्ये कुन चाहिँ सिम्पल पास्ट भनेको छ। I work as a teacher होइन, the earth revolve around the sun पनि होइन, I will meet them later पनि होइन। भनेपछि I bought this pen, I bought this beautiful pen चाहिँ के रहेको छ? सिम्पल पास्ट टेन्स रहेको छ। अर्को छ नेपाली व्याकरणमा नाम कति किसिमका रहेका छन् भनेको छ। नेपाली व्याकरणमा नाम कति किसिमका रहेका छन् त भन्दाखेरि 5 किसिमका रहेका छन्। अर्को छ निम्न शब्दमध्ये कुन सर्वनाम हो भनेको छ। यहाँ दिएको शब्दमध्ये कुन चाहिँ सर्वनाम हो? तपाईँ सर्वनाम हो है त। ल अर्को छ राम्रो कुन प्रकारको शब्द हो? राम्रो भनेको यसले क्रिया, संज्ञा, विशेषण, सर्वनाम मध्ये कुन जनाउँछ भन्दाखेरि यसले विशेषणलाई जनाउने भयो है त। अर्को 39 नम्बरमा रहेको छ दया, माया, प्रेम जस्ता शब्द के हो भन्दाखेरि भाववाचक नाममा पर्छन् है। दया, माया, प्रेम भनेका भाववाचक नाममा पर्ने भए। अर्को 40 नम्बरमा हेर्नुहोस्, भोकाएको बाघ घाँस खाँदैन। भोकाएको बाघले के खाँदैन? घाँस खाँदैन। भोकाएको बाघले घाँस खाँदैन। अर्को छ कृष्ण हरि डटर लिन एयरपोर्ट पुग्यो। कृष्ण हरि डटर लिन एयरपोर्ट पुग्यो। कृष्ण हरिलाई लिन एयरपोर्ट पुग्यो। 42 नम्बरमा हेर्नुहोस्, कम्प्युटर डटर प्रयोगले काम सजिलो हुन्छ। कम्प्युटर डटर प्रयोगले काम सजिलो हुन्छ। कम्प्युटरको प्रयोगले काम सजिलो हुन्छ। 43 नम्बरमा छ मलाई क्रिकेट खेल्न मनपर्छ। यो वाक्य बहुवचनमा लानुहोस्। मलाई क्रिकेट खेल्न मनपर्छ, हामीलाई क्रिकेट खेल्न मनपर्छ, के भयो? यसको बहुवचन भयो। 44 समर्थनको विपरीतार्थक शब्द के हो भनेको छ। समर्थनको विपरीतार्थक शब्द भनेको विरोध हो है। समर्थनको विपरीतार्थक शब्द के हो? विरोध हो। 45 नम्बरमा हेर्नुहोस्, तलका मध्ये कुन चाहिँ विपरीतार्थक शब्द मिलेको छैन? यहाँ दिएको मध्ये कुन चाहिँ विपरीतार्थक शब्द मिलेको छैन भनेको छ। नित्य अनित्य मिलेको छ, प्रेम घृणा विपरीत छन् मिलेको छ, नवीन प्राचीन विपरीत मिलेको छ, पण्डित र विद्वान चाहिँ मिलेको छैन, नमिलेको हेर्ने भयो। यस्तै गरी 46 नम्बरमा रहेको छ 2 + 2 भागा 2 कति, दुई उत्तर कति हुन्छ भनेको छ। 2 + 2 भागा 2 को उत्तर कति हुन्छ भनेको छ। सुरुमा चाहिँ हामीले यसको प्रश्नको सल्भ गर्दाखेरि हामीले सुरुमा भागा गर्नुपर्छ है। 2 भागा 2 भने कति हुन्छ? 2लाई 2ले भाग गर्दाखेरि 1 हुन्छ हो। अगाडि 2 छ, 2 + 1 भने कति भयो? 3 भयो। भनेपछि हाम्रो उत्तर के हुँदो रहेछ? 3 हुँदो रहेछ। हामीले जहिले पनि भागा गर्नु पर्यो, भागा छैन भने गुणन गर्नु पर्यो, गुणन छैन दिएको छैन भनेदेखि जोड्नु पर्यो, जोड दिएको छैन भने के गर्नु पर्यो? माइनस गर्नु पर्यो। ल त्यो चाहिँ बुझिहाल्नुभयो। अब 47 नम्बरमा जाउँ। 2 दर्जन कपीको मूल्य 1200 पर्छ भने 6वटा कपीको मूल्य कति पर्छ त भनेको 2 दर्जन कपीको मूल्य कति पर्दो रहेछ? 1200 पर्दो रहेछ। 2 दर्जन कपीमा कतिवटा कपी हुन्छन् त 2 दर्जनमा भन्दाखेरि 1 दर्जनमा 12, 2 दर्जनमा कति हुन्छन्? 24वटा कपी हुन्छन्। 24वटा कपीको मूल्य कति पर्यो? 1200 रुपियाँ पर्यो। अब एउटा कपीको मूल्य कति पर्छ त भन्दाखेरि एउटा कपीको मूल्य भनेको 1200लाई 24ले भाग गरिदिउँ हो। 1200लाई 24ले भाग गरिदिइसके पछाडि भनेपछि एउटा कपीको मूल्य कति पर्छ भन्यो भने 1200लाई 24ले भाग गर्नु पर्यो। भनेपछि 12 पञ्च 120 भयो, अनि पछाडिको 0 गरेर 50 भयो होइन त। 50 इन्टु 24 गऱ्यो भने 1200 आउँछ। भनेपछि एउटा कपीको मूल्य कति भयो? 50 भयो। हामीले कतिवटा सोधेको छ? 6वटा कपीको मूल्य सोधेको छ। भनेपछि 50 इन्टु 6 गरिदिने, 0 0 30 भनेपछि 6वटा कपीलाई कति पर्दो रहेछ? 300 रुपियाँ पर्दो रहेछ। फेरि पनि हेर्नुहोस् है, 2 दर्जनमा 2 दर्जन कपीको 1200 पर्छ अरे। 2 दर्जनमा भनेको 1 दर्जनमा 12वटा कपी हुन्छ, 2 दर्जनमा कति भयो? 24वटा कपी हुन्छ। 24वटा कपीलाई 1200 पर्छ भने एउटा कपीलाई 1200 भागा 24 गरिदिने भनेपछि 50 आयो। अब एउटा कपीको 50 छ त, हामीलाई 6वटा कपी सोधेको छ भनेपछि 50 इन्टु 6 गरिदिइसकेपछि कति भयो? 300। भनेपछि रु 300 के रहेछ? 6वटा कपीलाई पर्दो रहेछ। अब हामीलाई अर्को प्रश्न सोधेको छ 250को 50% कति हो भनेको छ। अब हामीले चाहिँ धेरै जस्तोले के गर्नुहुन्छ भन्दाखेरि 50% अफ 250 गर्नुहुन्छ। यो सोधि यो भनेकै छैन प्रश्नले है। हामीलाई त के भनेको छ भन्दाखेरि 250को कति प्रतिशत हुँदाखेरि चाहिँ 50 आउँछ भनेको छ कि 250को कति प्रतिशत 50 हो भनेको छ। यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दा दिएको अंशलाई माथिपट्टि राख्ने, 50लाई माथिपट्टि राख्नुहोस्, दिएकोलाई 250लाई तलपट्टि राख्नुहोस्, इन्टु 100 गर्नुहोस्। यति गर्दाखेरि प्रतिशत आउने भयो कि। भनेपछि यो शून्य र यो शून्य काटियो भनेपछि यहाँ के हुन्छ भन्दा 5 एकान 5, 5 पञ्चे 25 भनेपछि 1/5 भयो इन्टु 100। अब यहाँनिर 100लाई 5 भाग लगाउनु पर्यो, 100 भागा 5, 100लाई 5 भाग लगाउँदाखेरि कति हुन्छ भन्दाखेरि 20 पञ्चे 100, कति प्रतिशत हुँदो रहेछ? 20 हुँदो रहेछ। भनेको 250को 20% चाहिँ 50 हुँदो रहेछ कि। त्यो बुझ्नुभयो त? यो गर्ने तरिका बुझ्नुभयो? के गर्ने? अंशलाई माथि राख्ने, यो दिएको मेनलाई तल राख्ने, मुख्यलाई इन्टु 100 गरिदिने, आइहाल्यो। अर्को रहेको छ, यदि 5x बराबर 135 हुन्छ भने एक्सको मान कति हुन्छ भनेर पत्ता लगाऊ भनेको छ। अब यहाँनिर 5 र एक्स के छ भन्दाखेरि 5 गुणे एक्स हो नि त, इक्वल्स टु 135 हो। अब यहाँ यतापट्टि गुणान छ, यो गुणानलाई अब के गर्ने, नम्बरलाई एक ठाउँमा राखिदिने। गुणान यहाँ छ भने गुणानले यो बराबरभन्दा अर्कोपट्टि जान्छ भने गुणन चाहिँ भागा हुन्छ, भनेपछि एक्स इक्वल्स टु 135 भागा 5 भयो कि। अब 135 भागा 5 सजिलो छ गर्ने तरिका। अब तपाईँले यो पनि गर्न अलिक कन्फ्युजन हुन्छ भने के गर्नुहोस् भन्दाखेरि 135 लिनुहोस्, 5ले भाग गर्नुहोस् है, 5 दुना 10, 3 आयो, यहाँ 35 भयो हो। अब के छ भन्दाखेरि 5 7 35 भयो भनेपछि एन्सर कति हुँदो रहेछ? हाम्रो 27 चाहिँ एन्सर हुँदो रहेछ। बुझ्नुभयो होला। अर्को हेरौँ, हरिले रु 250 को सामान लिएर 30% नाफा लिई बेच्दा कति नाफा भएछ? ल हेर्नुहोस् है, हरिसँग सामान कति, हरिले 250 को सामान लियो भनेपछि क्रय क्रमु भनेको सिपी, हरिको लागि सिपी कति भयो? 250 भयो। उसले कति नाफा लिएको छ? नाफा प्रतिशत, नाफा कति लिएको छ भन्दाखेरि प्रोफिट भनेको उसलाई 30% प्रोफिट भएको छ हो। भनेपछि नाफा लिई बेच्दा कति नाफा भएछ भन्दाखेरि हामीले अब नाफा निकाल्ने तरिका नाफा सिधै निकालिदिउँ, सिपी इन्टु नाफा निकाल्दा नि भयो, सिधै नाफा निकाल्दा भयो। भनेपछि सिपी भने 250 छ, 250 इन्टु 30 बाई 100 भने कति भयो? यो 0 0 0 0 काटियो, यो 0 0 काटियो भने चाहिँ 25 त्यहाँ कति भयो? 75 भयो। भने चाहिँ रु 75 रुपियाँ चाहिँ उसले कति के लिएको रहेछ? नाफा लिएको रहेछ क्या। यसरी बुझ्नुभयो होला। र तपाईँहरू हामीले पढाएको बुझाएको राम्रो लागेको भए तल दिएको कमेन्ट लिङ्कमा, डिस्क्रिप्सन लिङ्कमा वाट्सएप लिङ्क दिएको छ, त्यहाँ गएर वाट्सएप लिङ्कमा जोइन भएर हाम्रो क्लास लिन सक्नुहुनेछ। धन्यवाद।